स्याङ्जाको कालीगण्डकी गाउँपालिका वडा नम्बर 2 कोटाकोट बेसीमा अवस्थित राधाकृष्ण मन्दिरमा यस वर्ष पनि कृष्ण जन्माष्टमी विशेष धार्मिक उत्सवका साथ सम्पन्न गरिएको छ। भगवान श्रीकृष्णको जन्मदिनका अवसरमा आयोजित कार्यक्रममा रुद्री अष्टमी पूजा तथा विभिन्न धार्मिक अनुष्ठान गरिएको थियो। कार्यक्रमकै क्रममा मन्दिरको विकासमा निरन्तर सहयोग पुर्याउँदै आएका चन्दादाता तथा गाउँका ज्येष्ठ नागरिकहरूलाई सम्मान गरिएको थियो। यसले नयाँ पुस्तालाई धार्मिक कार्यमा सक्रिय हुन प्रेरणा दिने विश्वास आयोजकले व्यक्त गरेका छन्। पूजामा गाउँभरिका दाजुभाइ तथा दिदीबहिनीहरूको उल्लेख्य सहभागिता रहेको थियो। महिलाहरूले तीजका परम्परागत गीत गाउँदै नृत्य प्रस्तुत गरेपछि धार्मिक माहौल अझै रमाइलो बनेको थियो। यस अवसरमा प्रसाद वितरण पनि गरिएको थियो, जसको सौजन्य सृजनशील बहुउद्देश्य क्लबका अध्यक्ष ईश्वरी प्रसाद पाण्डेले गर्नुभएको हो। उहाँले मन्दिर तथा धार्मिक गतिविधिलाई निरन्तर सहयोग पुर्याउने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। स्थानीयवासीका अनुसार राधाकृष्ण मन्दिर केवल धार्मिक आस्था मात्रै नभई गाउँकै सामाजिक तथा सांस्कृतिक मिलन स्थलका रूपमा स्थापित हुँदै गएको छ। हरेक वर्ष कृष्ण जन्माष्टमीमा आयोजना हुने पूजा अर्चना, सम्मान कार्यक्रम र सांस्कृतिक प्रस्तुतिले गाउँले बीच एकताको सन्देश फैल्याउने गरेको छ।